यो खुर्सानी चाहिँ म यसमा हालेर बनाउँछु अनि अहिले उसको भागमा हालिदिन्छु। रियाक्सन कस्तो आउँछ भिडियो अन्तिमसम्म हेर्नु होला है। प्र्याङ्क गर्ने हो साथीहरू, कतिको सक्सेस भइन्छ चाहिँ थाहा छैन। साथीहरू, अघि मैले त्यो खुर्सानी हालेको मोमो चाहिँ मैले छोरोलाई खुवाउँछु भनेको छु, होइन तर म मम्मीलाई खुवाउँछु है। मम्मीलाई
अन्य खुर्सानी पालेको चाहिँ भ्याइयो। रातभरिले के हुने त।
सर्वप्रथम त इस्कुस मोमो बनाउनलाई मैले इस्कुस तासेर रेडी गरिसकेँ। सोयाबिन पनि भिजाएर यति रेडी गरेँ। अब इस्कुसलाई म यसरी मजाले कोर्छु है त। इस्कुस कोर्दैछु, यसलाई चाहिँ भुजुरी पारेर कोरेर आज चाहिँ इस्कुस मोमो, भेज मोमो खानु भएको साथीहरू, तपाईँहरू इस्कुस फलेर के गरौँ कसो गरौँ भइरहेछ भने चाहिँ इस्कुस मोमो खान सक्नुहुन्छ। यसलाई खासै गाह्रो केही छैन। इस्कुसलाई तास्ने, यसरी यो यस्तो कोरेसोले भुजुरी बनाउने, सोयाबिन राख्ने, प्याज राख्ने, टक्कको मसला ससला राखेर खान सक्नुहुन्छ। भेज मोमोको किमा is ready. इस्कुस मोमो हेर्दै जाउँ है। अब किमा रेडी भयो, को डो पनि रेडी भइसकेको छ। अब म झोल बनाउँछु है साथीहरू, अनि भेट्छु हजुरहरू सामु। ल साथीहरू, मोमो अचार पनि बनेर रेडी भयो। आज हामी चाहिँ झोल मोमो खाँदैछौँ। अब यहाँ धनियाँ काटेर हाल्छु है म। पुरै मैले बनाएको चाहिँ देखाउन सक्दिनँ किनकि कोही छैन अहिले यहाँ। अब देखाइहालेँ, यहाँ किमा डो भइसकेको छ, बेल्नको लागि बेलना रेडी, मोमो भाँडो छ, अचार रेडी भइसकेको छ, तपाईँहरूलाई मैले देखाइसकेँ। अब म यो भरेपछि देखाउँछु है। रेडी भइसक्यो, यति यति पकाउन हालिसकेको छ, पाक्दैछ, रेडी भयो। मोमो बेल्दा बेल्दै मलाई एउटा आइडिया आयो। म चाहिँ अब युरनलाई प्र्याङ्क गर्नु पर्यो छोरोलाई। अब यो खुर्सानी चाहिँ म यसमा हालेर बनाउँछु अनि अहिले उसको भागमा हालिदिन्छु। रियाक्सन कस्तो आउँछ भिडियो अन्तिमसम्म हेर्नु होला है। अब चाहिँ मैले हल्का किमा राख्छु यसमा, किमा यति राख्छु अनि यो खुर्सानी यहाँभित्र हालेर राख्छु। यो चाहिँ युरनलाई प्र्याङ्क गर्ने हो साथीहरू, कतिको सक्सेस भइन्छ चाहिँ थाहा छैन, उसलाई पिरो हुन्छ कि हुँदैन है। हेरौँ रियाक्सन कस्तो आउँछ अन्तिममा हेरौँ। ल यसलाई चिन्ह पनि राख्नु पर्थ्यो, यहाँनिर राख्नु पऱ्यो अहिलेलाई। ल अब भिडियो चाहिँ मैले खाएपछि बनाउँछु है। साथीहरू, अघि मैले त्यो खुर्सानी हालेको मोमो चाहिँ मैले छोरोलाई खुवाउँछु भनेको छु, होइन तर म मम्मीलाई खुवाउँछु है। मम्मीलाई प्र्याङ्क गर्छु है। मम्मीले भिडियो गर्दै हुनुहुन्थ्यो र मैले युरनको नाम लिएको। अब हेर्नु है, त्यो चाहिँ म मम्मीलाई मम्मीको भागमा हाल्छु। अहिले पछि के रियाक्सन आउँछ मम्मीले प्र्याङ्क हेरौँ है अहिले पछि के हुन्छ। ल टेस्ट फर्स्ट बाइट इस्कुसको मोमो ठिक छ
मिठो छ,
न? ढाँटी भन्नु त चिकन मोमो जस्तो छ छैन टेस्ट।
मिठो छ।
यसको फर्स्ट टाइम होइन,
फर्स्ट टाइम हो इस्कुसको मोमो। मिठो छ, दामी छ, नम्बर 1
तपाईँहरू पनि खानु मन लाग्यो बनाएर खान सक्नुहुन्छ।
हुन्छ, एकदम मिठो हुँदैछ।
पिरो चाहिँ अलिक बढी भएर ड्याडीलाई गाह्रो पर्ला।
बनाएर खानु होला। अचार चाहिँ आफ्नो पिरो कति खान सकिन्छ त्यही अनुसार खुर्सानी राख्नु होला।
तर त्यो खुर्सानी अचारमा पिरो होइन नि ड्याडी, किमामा चाहिँ पिरो भएछ क्या। अनि मम्मीलाई प्र्याङ्क गर्ने हो नि त हामी।
गर्ने हो।
अघि नै चाहिँ मैले युरनलाई भनेको छु नि, तपाईँलाई मलाई मात्रै थाहा छ है, मम्मीलाई थाहा छैन। अहिले मम्मीको भागमा हाल्ने त्यहाँ मैले कागज राखेर चिन्ह राखेको छु। नफुटै खाने च्यालेन्ज गर्नुपर्छ कि यसलाई, फुटायो भने त पत्ता लाग्यो नि, पत्ता लाउला,
यत्रो यत्रो त नफुटाएको छ नि,
पत्ता लाउँदैन होला मम्मीले। ल साथी अहिले हेरौँ, मम्मी चाहिँ उता फोनमा, यता भित्र उता फोनमा गफ गर्दै हुनुहुन्छ।
लाउँछ होला,
यहाँ चाहिँ अब ड्याडी र म मात्रै सल्लाह गरेर अब अहिले हेरौँला, एकछिनमा हेरौँ है अब के आउँछ रियाक्सन मम्मीको।
त्यसपछि थाहा हुन्छ।
त्यो मोमो बनाउँदा बनाउँदै दिमागमा मेरो बत्ती बल्यो भने जस्तो क्या, के गरौँ न त प्र्याङ्क भने जस्तो लाग्यो। अनि त्यही भएर मम्मीलाई खुर्सानी ल्याउन लाग्यो फेरि, कहाँ छ रेणुका दिदीको बारीमा झऱ्यो भने ल्याउनु भयो, आफै फस्छन्। अब एकछिन आफै फस्नेवाला हुनुहुन्छ होइन, हेर्न एक्साइटेड हो।
ल
ल साथीहरू, तपाईँहरू पनि एक्साइटेड भएर बस्नु होला, के हुन्छ एकछिनमा थाहा हुन्छ हामीलाई। च्यालेन्ज गर्न गइरहेछौँ। मोमो चाहिँ नचपाइकन खाने च्यालेन्ज। युरन खाँदै हुनुहुन्छ, मम्मी खाँदै हुनुहुन्छ, ड्याडीले पनि खाँदै हुनुहुन्छ, मेरो पनि यहाँ छ च्यालेन्ज है त। ल फुटाएर खायो भने चाहिँ हार्छ है गाइजहरू। गुड। मम चाहिँ किन हाँसिरह? बन्दै बन्दै। ल गाइजहरू, यहाँ यस्तो अवस्था भइरह। भने यो नफुटाइ नफुटाइ गेममा हार्छ है, हार्छ। जसले फुटाउँछ हार्छ। म त यसरी खान्छु है।
मैले फुटाएँ।
नफुटाइ हार्छ, गेम आउट हुन्छ है।
अहिले हात
फेरि भिडियो बनिरहेछ नि, फेरि भ्लग हो भाइ।
चक्लेट पाउँदैन फेरि गेम हाल्यो भने भोलि विदेश चलेर पाएर लाने बर्थडे पनि होइन।
मम्मीले हारे है। फुटा मम्मी फुटा खानु, मम्मीले फुटा खानुभयो है।
गोली त
मम्मी चाहिँ
अन्त
है कस्तो मिठो।
मम्मीले हार्नु भयो। ल मम्मी हार्नु भयो। मम्मीकोमा तिनवटा, ड्याडीकोमा एउटा, ड्याडी तिनवटा।
म त पुगिसकेँ।
फाल्न पाउँदैन भाइको चाहिँ तिनवटा भाइ छ नि। ल भाइ फर्स्ट। ल
पुग्यो कान्छ
ल गाइज, त्यो चाहिँ अब यतै आ जस्तो छ।
रोजे चलेर
लास्टमा मम्मीले चाहिँ भने त्यसलाई परोस् भनेर पऱ्यो।
परेकै छोड्नु। त्यसलाई खोर्सानी हालेको थिएँ कि अनि त्यो एउटा अनि त्यहाँ नफुटा होला त्यहाँ त्यही भएर हो तँलाई परम भनेर मैले
अब यो म खान्न, मलाई पऱ्यो।
मेरो फेरि पऱ्यो
अब यो म खान्न गाइज, म खान्न। यो यहीँभित्र छ। बुढाबुढी च्यालेन्ज गाइजहरू। यहाँ ड्याडीको एउटा, मम्मीको दुइटा। को फर्स्ट हुने? ल मम्मी छिटो फटाफट खान्न।
तिनवटा खान्छ, तिनवटा खान्छ।
कस्तो अहिले दिन नहुने चाहिँ मम्मीलाई बर्बाद गयो अहिले दिएर।
के नर अब यो कसरी भोलि बिहान खान्छु,
हुँदैन भने अहिले सकाउने, मैले सकाइहालेँ।
भोलि झारेर खानु पनि पर्छ। यति काँचै गनाउँछ, काँचै गनाएर
तताएर खान्छु,
ल यसरी पत्ता लाग्यो गाइजहरू। तपाईँको छोराछोरी यदि बाठा खानु भने मलाई भन्नु होला। हुन्छ यहाँ गेम ओभर है। यसरी फुटाएर कि हेर्नु न, यहाँ यसरी चौपट फुटाएर खाइरहनु। मोमो नफुटाइ खानु भने फुटाइ फुटाइ।
ख्वाप के फुटेर होला, ख्वाप हाल्नु भात त गनाउँछ त।
अझै दुइटा बाँकी छ। अझ किसकिस गर्दै हुनुहुन्छ ल त हेरौँ।
भात खाने बेला कान्छो भनेको छ यत्रो हाल्ने
ल मम्मीको कत्रो तागत हेर्नु त, सिँगै सक्छन् कि सक्दैन।
घटाखुलुक पार्ने स्वाट्टै निल्ने।
ल है त, रेडी वान।
भातै भन्दा ठुलो जान्थ्यो
ल ल मम्मी 1 2 3।
कान्छो बाउले त कान्छो भने कान्छोले भने कि भात त ख्वाप यसरी हाल्ने गर्दा
सर्केल है सर्केल।
कान्छो बाउले भने कि त्यो चाहिँ त्यसो भन्थ्यो कि अब त चपाएर चलाएर खान्छ नि, ख्वाप हाल्ने स्वाट्टै के भन्थे कान्छो बाउले भनेको कुरो हो त्यो चाहिँ।
अब एउटा फाइनल है, फाइनल गाइजहरू। मम्मीको एउटा फाइनल बाँकी छ।
खोर्सानी डढ्दैन रहेछ भने त आजलाई स्वास्थ्य ठिकै होला। अन्य चाहिँ परेर भोगेछ भने चाहिँ भ्याइयो हो, अन्य खुर्सानी पऱ्यो भने चाहिँ भ्याइयो हो।
ल
रातभरिले के हुने त हिजो अर्का घरेलु बासबासी मेरो बेजत हिजो मरेको नि हुन्छ।
कहिले लाग्यो
बिहानै भात खाएको दिउँसो चिया मात्रै खाएको केही खायो नि बिहान भए मलाई खानु लाग्ने मान्छे मऱ्यो भने ऊ नि त
खाना बिहानी हो।
गयो सुँगेर गयो।
पिरो भएन? कुनै पनि खुर्सानी थाहा पाएन तपाईँले? गाइज मम्मीकोमै थियो खुर्सानी, तर मम्मीले कराम कुरम चपाएँ
त्यो युरोमा हालेको खुर्सानी घुमाएर पारे हो, सरलाई खायो थाहा पायो के भएन त।
थाहा पाएनन्। पिरै भन्छ त्यो खुर्सानी गाइजहरू।
त्यही भएर सुँगेर खाने कमिसन गर्ने भने
मम्मीलाई अघिदेखि उल्लु बनाएर बस्दा बस्दा
ल
त्यो छैन त फेरि
कुनै पनि पिरो भयो भने तपाईँलाई होइन?
त्यो सिँगी
खुर्सानी चपा जस्तो लागेन कुनैमा?
खुर्सानी आउनु भयो आएन ओ यसमा झोक्यो के रहेछ हेर्नु
अघि चाहिँ होइन, यो त होइन, यो त छँदै छैन। मैले मम्मीकोमै हालेँ
हेर्नु
तर कुटुम्ब भएन
यसमा त छैन, त्यो चाहिँ हाल्यो क्या।
होइन
चपाउनु चपा हो मैले अन्त मेसेजमा चपा हो त कुटुम्ब हुनु पर्थ्यो नि त, कहाँ भएर त गलेछ क्या
कसले हालेकै त्यहाँ त अनि त्यो हालेको खुर्सानी त्यहाँ पारे हरेक गरेर घुमाएर यो भनेर गरे हो लागेको थियो।
ल ड्याडी केही रियाक्सन आएन।
पिरो सिरो केही भएन त। मलाई त्यही गएको सिद्धाउनु होला, मलाई पिरो पनि भएन त।
म एउटा सघाइ पनि थिएँ नि भनेको थिएँ नि है, त्यो खुर्सानी हाल्दै मलाई पऱ्यो भने
त्यही भनेर ड्याडीलाई पर्छ भनेर नसका होइन।
खोर्सानी मलाई यिनीहरूले पाएको भनेर खोर्सानी बढी कलिलो चाहिँ हालेको थिएँ हेर बाबु, होइन कसलाई पाक्छ कसलाई पाक्छ पिरो चाहिँ
अहिले आइडिया ला बुढी माउको बाटो
अहिले त थाहा पाउनु पर्ने
होइन, तर खुर्सानी त सानै दिएको थियो दिन त है, कलिलै दिएको थियो दिन त।
कलिलो है।
कुतो गएर थाहा हुन्छ नि।
तर मम्मीलाई अघि त्यो सेकेन्ड लास्टमा परे जस्तो लाग्छ मलाई होइन।
खोइ तपाईँ
ल बुढीमाउ सक्सेस भयो है खुर्सानी हालेको मोमो खानलाई पनि गाइज।
धेरै सकेन
भाइ हो सकिएन, केही लागेन हाम्रो गाइज। उल्टो त हामी पो प्र्याङ्क भइरहेको रहेछौँ। ल बुढी माउले त उल्टो मलाई खुवाउँछ भने अलरेडी थाहा पाएर कलिलो खुर्सानी पो हाल्नु भएछ बा। दिमाग चाहिँ बत्ती बलाएछ नि मम्मीले होइन।
ठुलै हाल्नु कि जस्तो लागेको थियो, यो कुञ्चलै पार्ने हो, माऱ्यो भने आफू
अहिले गफ लाग्यो, अघि नै टेक्निक लाग्यो है, बुझ्नै सकिनँ त मैले त।
मलाई चाहिँ के थाहा।
अहिले भने लाग्यो पिरो नभएर है।
होइन। खोर्सानी सानो दिएको थिएँ नि मैले तँलाई पहिले भनेको थिएँ नि यो खोर्सानी कसलाई पर्छ भने युरनलाई भनेको थिएँ, कसलाई ड्याडी जति पाएको हुँदैन भनेर छेउमा राखिरहेको थिएँ।
सानो मेरै पालो भने अलरेडी थाहा पाएँ अनि मम्मीले।
खाइ।
ब्लग बनाउँदा बनाउँदा मम्मी पनि मभन्दा ट्यालेन्ट हो, मम्मीलाई नि प्र्याङ्क गर्न नसक्ने भएछ अहिले है, अब नसक्ने भयो, नभ्याइने भयो।
अब सक्दैन।
ल आजलाई यति नै, हाम्रो मोमो खाने कार्यक्रम सक्यो। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यस्तो यस्तो कमेन्टको लागि भिडियो हेर्नु होला।